दर्शकबिन, प्युठानमा श्रीमान कमाउन प्रदेस गएको बेलामा श्रीमती अर्कैसँग पोइल हिँडेपछि प्रदेशबाट श्रीमान फर्किएर पत्नीको घाँटी रेटेर विभत्स रूपमा हत्या गरेका छन्।
पुरुषले त मैले भन्दाखेरि किन यसो गर्छस् के भाइ भन्दा यसलाई मैले कति मन पराएर ल्यायो, आफूले मन पराएको मान्छेले यस्तो गर्दाखेरि कस्तो हुन्छ, त्यो मेरै हातबाट मर्न बध्या रहेछ, मर के छिटो मर भने उसले त्यो श्रीमतीमा टाउको ठोक्काएको थियो कि मलाई रोइरहेको थियो कि।
ऊ पनि रोइरहेको थियो।
दर्शकबिन, प्युठानको सरुमा रानी गाउँपालिका वडा नम्बर 3 को गोठेरी भन्ने स्थानमा 27 वर्षकी रुक्मणी बराललाई उनका पूर्वपति लीलबहादुर बरालले विभत्स रूपमा घाँटी रेटेर हत्या गरेका छन्।
त्यो केटीले यस्तै आँखा बनाइरहेको थियो कि हेर्नुहोस्, यति दैलापट्टि फर्केर। मैले त्यो भाइलाई झ्याप्पै देखेपछि मैले ए मेरो भाइ, ए मेरो भाइ नगर यस्तो, मैले चिनेको बाबु रहेछ तिमी, नगर भाइ, ए भाइ नगर, यस्तो ह्यान्डसम मान्छेले तिमीले अर्को पनि पाउन सक्छौ, नगर भाइ भनेर कति रुवाईमा कति उफ्रिएँ के।
दर्शकबिन, एक वर्ष अगाडि मात्रै लीलबहादुर पैसा कमाउनको लागि इजरायल गएका थिए। बच्चा बच्चीलाई निजी विद्यालयमा पढाउनको लागि श्रीमतीलाई बजारमा राखेर उनी परिवारको सपना पुरा गर्न प्रदेस हिँडेका थिए। प्रदेस हिँडेको एक महिनामै श्रीमती अर्कैसँग लागेको सूचना उनले पाएपछि उनी पागल जस्तै बनेका थिए प्रदेशमा। त्यसपछि करिबन एक वर्ष उनले प्रदेशमा बिताएर नेपाल फर्किए। नेपाल फर्किए लगत्तै उनी चाहिँ पूर्व पत्नीकै घरमा गएर विभत्स रूपमा श्रीमतीको हत्या गरेका छन्। उनले पूर्व पत्नीको घाँटी रेटिरहँदा मैले जीवनमा सबैभन्दा बढी माया गरेर लिएको श्रीमतीले धोका दिँदा मलाई कति पीडा भयो होला, तेरो मृत्यु मेरै हातबाट लेखिएको रहेछ भन्दै घाँटी रेटेको प्रत्यक्षदर्शीले बताए।
हजुर, म सुरुबाट जान्छु मेरो घरदेखि।
हजुर हजुर।
म बिहान अब गाउँले मान्छे होइन, यस्तै सोतर काट्न गएको थिएँ। अनि त्यो बखतमा मैले च्याउ भेटाएर ल्याएको थिएँ। त्यो च्याउलाई मेरो बाबु स्कुल जान लागेको थियो, बाबु जा स्कुल, म चाहिँ च्याउ धुन्छु र गरेर तरकारी पकाएर खान्छु र अनि म आज बड्डाडा जाने हो, म त्यो काममा जान्छु भने त्यति मात्रै भनेको थिएँ बाबुलाई। बाबु स्वाट्टै स्कुल आइदियो, म च्याउ धोएर अनि त्यो आगो बालेर तालमा गएर लसुन लिएर, हातमा लसुन थियो मेरो, त्यो लसुनलाई मैले मिचिरहेको थिएँ। यताबाट यो मेरो भदैनी पर्छ क्या साइनोले, त्यो केटी दुगुर्दै दुगुर्दै गयो, फुपू फुपू उहाँ त उसको दिपकको पहिलाको श्रीमान आछन्। अनि श्रीमान आएर भित्र पसेर पहिलाको श्रीमान आछन्, अनि चक्कु लिएर भित्र लगेर मरे मरे भन्छ, बचाऊ बचाऊ भन्छ, फुपू जान नजाम भन्न गई। म त्यो लसुनलाई ठ्याक्कै टोइलेटमाथि राखेर म दौड्दै दौड्दै आउँदा मलाई अलिक छातीको समस्या त्यो गर्दा म झ्याप्प दौड्न पनि सकेन क्या, सुस्त सुस्त आफ्नो बल लगाएर आउँदाखेरि हेर्नुहोस् म झपाझप त्यहीँ गइहालेँ। त्यही मेरो छोरो यहीँ रहेछ, ए मम्मी नजाऊ मम्मी नजाऊ मार्छ, त्यता मार्या छ भन्यो भने त त्यही पनि म गएँ बाबुलाई यो गरेर गएपछि त्यहाँबाट जाँदाखेरि यो हात सबै यस्तै थियो सर, मैले देख्दाखेरि उत्तरतिर खुट्टा थियो, दक्षिणतिर त्यसको टाउका थियो त्यो केटीको भित्र।
हजुर।
त्यो पुरुषले त्यो केटीको छातीमाथि यो घोडाले टेकेको थियो, अनि हातमा मोबाइल यस्तै थियो, त्यसले यहाँ चाकु राखेको रहेछ होइन, त्यो चाकु राखेपछि त्यसले यस्तरी घाँटी चरिरहेको, त्यो केटीले यस्तै आँखा बनाइरहेको थियो कि हेर्नुहोस्, यति दैलापट्टि फर्केर। मैले त्यो भाइलाई झ्याप्पै देखेपछि मैले ए मेरो भाइ, ए मेरो भाइ नगर यस्तो, मैले चिनेको बाबु रहेछ तिमी, नगर भाइ, ए भाइ नगर, यस्तो ह्यान्डसम मान्छेले तिमीले अर्को पनि पाउन सक्छौ, नगर भाइ भनेर कति रुवाईमा कति उफ्रिएँ के। त्यति गरेपछि त्यो अलि मत्थर भयो। अनि मैले त्यसको यस्तो पाखुरामा छोपेर त्यसलाई बाहिर ल्याएँ कि मरी के छोडिदे के मरी, यो जाबी मरी छोडिदे भाइ भनेर म रोएपछि त्यसले मरी भनेर छोडिदिएको रहेछ कि हेर्नुहोस्, त्यो लत्त बाहिर आयो।
भनेको त्यो दृश्य देखिसके पछाडि बचाउन तपाईँले पनि प्रयास गर्नुभयो उहाँसँग।
देखिसकेपछि बचाउन पर्छ, त्यसको आँखाको इसाराले कसैले बचाउ भनिरहेको थियो कि हेर्नुहोस्। त्यो गर्दा मलाई त्यसले त्यो गर्नभन्दा पहिला म झ्याप जाँदाखेरि उसले यस्तो गरेको थियो, त्यो लोग्ने मान्छेले हातमा यो मोबाइल यस्तो राख्यो, अनि यहाँ कोही पऱ्यो भने त्यो मर्ला भनेर चक्कु देखायो कि मलाई हेर्नुहोस्, म हचक्क पनि हच्केँ।
त्यो कस्तो जुन हतियारको प्रयोग गरियो त्यो ठुलै थियो कि बाहिरबाट ल्याएर आएको हो कि के?
सानो थियो, सानो सानो थियो चक्कु, सेतो देखिया मात्रै हो हेर्नुहोस्।
तरकारी काट्ने जस्तो।
अब तरकारी काट्यो कि यो सेतो देखाएको थियो मलाई, अब त्यो डरको बेलामा हेर्नुहोस्, बेड त थिएन त्यसको त, पछि फाल्दा पनि थिएन बेड।
यो घटना कति बजेको हो? बिहान कति बजेको हो?
यो स्कुल जाने टाइमको सर, अब घडी हेरेन, त्यही 9 9:30कै बिचमा। अब तिनी केटा नि गए, म आएँ, गुहार गरेँ त्यसलाई, त्यो हात जोडेपछि त्यो भाइ मत्थर भएपछि मैले त्यसलाई यहाँ छोपेँ कि मरी के छोडिदे के भाइ, छोडिदे छोडिदे भनेर म कति हत्या गरेँ। त्यो आयो है बाहिरसम्म आयो, मरी भनेपछि त्यो यहाँ पनि आयो कि हेर्नुहोस्। त्यो यहाँ आएपछि फेरि त्यो बहिनी त्यो फेत्रिङ फेत्रिङ गऱ्यो कि त्यो लोग्ने मान्छे यताउता गरिसकेपछि म कसरी आयो भने ए दिदीबहिनी हो आओ के आओ भनेको छु। त्यसले फेरि ग्यार ग्यार गरे सुनेर फेरि रिटर्न गयो कि हेर्नुहोस् मार्न। म फेरि पछि पछि गएँ कि ए मरेको छैन के आओ आओ भने।
ए
अनि फेरि त्यो भाइले गएर फेरि छातीमा घुँडा राख्यो अनि फेरि निचार्यो कि त्यो मरेकै थिएन कि हेर्नुहोस्। त्यति गर्दै म कति गुहारमा गएँ, ए मेरो भाइ नगर, मेरो भाइ, मेरो कान्छो भाइ, मैले चिनेको भाइ नगर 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 भने त्यसले मानेन। अनि म यहाँ आएर चिच्याएँ कि ए गाउँले हो आओ, यहाँ त मान्छेले मान्छे काट्यो, खोलापारीबाट आएर मान्छेले मान्छे काट्यो, दिपकको जारले यहाँ स्वास्नी काट्यो, आओ आओ भन्दा चिच्याउँदा कता कति मान्छेहरू आउनुभयो। आउनु भएपछि उहाँहरू उहाँ जान सक्नु भएन। म फेरि रिटर्न गएँ उहाँ। उहाँ जाँदा त्यसकोमा फोन आइरहेको थियो हेर्नुहोस्, फोन आइरहेको थियो। त्यो फोन आउँदाखेरि त्यो भाउजू भनेको थियो कि भाउजू मैले यसको हत्या गरेँ, के गर्ने हो, त्यही भनिदिनु होला आमालाई, पिर नगर्न भन्नु होला भन्यो त्यसले। त्यति भनेपछि त्यो उताबाट बोले महिलाले के भन्यो भनेपछि के नगर्नु भयो त बाबु, त्यस्तो नगर्न पर्ने थियो, तपाईँले नगर्न थियो, के नगर्नु भयो, नगर्न पर्ने थियो भने मैले गरेँ भाउजू भन्यो। त्यति भनेपछि ए भाइ के नगरिस् त, यस्तो यस्तो मान्छेले तैँले आज तँलाई जेलमा लान्छन्, तँलाई यो नगरे भए त तैँले अर्को केटी पाउँथिस्, नगर भाइ नगर भन्दा भन्दै गरिस्, अब तँलाई के गर्छ यो केटी यो मरी। मैले त अझै त्यसलाई त यो जाँठी भनेको छु कि हेर्नुहोस्, यो जाँठीलाई किन चलाइ छोडिदिए कि यो जाँठीलाई छोडिदिए भन्दा त्यसले फेरि मरी, यो त मरिजगे भाइ छोडिदिए भनेपछि फेरि आयो कि हेर्नुहोस् त्यो मान्छे। यहाँ मान्छे कोही छैन कि त्यति बेलासम्म पनि
भनेपछि धेरै मानिस भएको भए उहाँलाई बचाउन सक्ने अवस्था रहन्थ्यो, गाउँ पातलो रहेछ, तपाईँले केही लागेन, तपाईँको गुहार सुन्ने अवस्थै रहेन त्यहाँ।
बचाउन सक्ने अवस्था थियो। म त्यही केही लागेन, सुन्ने अवस्थै भएन।
त्यसपछि फेरि गएर आक्रमण गर्दाखेरि उहाँको ज्यान गयो। पछि चाहिँ
फेरि गएर आक्रमण गर्दाखेरि अनि यहाँ आयो त्यो मान्छे। यहाँ आएर अब त्यो मैले त त्यो आँखा पल्टाएपछि मरी भने के सर, फेरि मरी भनेर म यहाँ आइसकेपछि त्यसले मलाई पुलिसलाई फोन गराएको थियो कि लुङ्ने मान्छे बोल्यो होइन, यदि योमा बोल भने मैले छुन्न, यो फिङ्गर लाग्छ, तैँले यस्तो गरेको छस्, म टाढाबाट बोल्छु भने उहाँहरूले भन्नुभयो ए हो बहिनी हो भन्नुभयो कि हो कि परे यो के को हो,
ए प्रहरीलाई श्रीमतीको हत्या गरिसके पछाडि मैले हत्या गरेँ भनेर प्रहरीलाई यहीँबाट फोन गरेको हुन्।
यहीँबाट त्यही मान्छेले फोन गरेको थियो कि हो भाइ हो, ए हो दिदी हो भन्यो, हो के दाइ आउनुहोस् के सर आउनुहोस्, ए सर आउनुहोस् हो के हो भने मैले
तपाईँसँग कुराकानी नगर्नुभन्दा अगाडि जस्तो प्रहरीलाई फोन गरेर उनले के भनेका थिए, के सुन्नुभयो?
सुनेन मैले त्यो फोन त। त्यसकोमा त अब यस्तै मैले झुक्किएर हेर्दाखेरि मलाई नि त डर लागेको रहेछ, कुटो लिएर पनि आएको थियो कि मलाई त हेर्नुहोस्, कुटो त्यहीँ आँगनमै फालेँ, म दुगुर्ने हेर्नुहोस् एक्लै उता पनि जान्छु यता पनि फेरि ज्यान बचाउन पनि खोज्छु कि। मलाई कति अस्ति हिजोको मिडियामा भन्नुभएको छ त्यस्तो गर्दा ड्याममा हान्न सकिनँ, कति जङ्गो पुरुष छ कि, त्यही पनि म मेरो आँटले गर्दा मैले त्यसलाई छुनसम्म गएँ कि ताने पनि, तर मलाई कसैले साथ दिएनन् कि।
अब ती पुरुष त यो गाउँको लागि केही हद अपरिचित थिए होइन, तपाईँले चिन्नुभएको रहेछ।
तर मैले त्यो देखेको मान्छे थियो, देखेको मान्छे थियो कि
उनी चाहिँ खास गरी बिहानै घटना घटेको भन्नुभयो, बिहान स्कुल जाने टाइममा होइन।
हजुर त्यति बेला आएको
उनी कति बेला आएको रहेछन्, आक्रमण गर्ने सवाल कसरी सिर्जना भएछ, केही कुराहरू बुझ्न पाउनुभयो?
त्यो थाहा पाइएन। अब यहाँको तिनी केटीहरूसित भन्दाखेरि त्यो केटी चाहिँ फोन गर्दै उताबाट आएको, त्यो घरमा बस्दै गऱ्यो त्यो बहिनी, त्यो मृतक बहिनी पल्लो घरमा, त्यहाँ फोन गर्दै आएर चाहिँ यहाँ यो घरमा आउँदाखेरि फोन कटेछ अनि खस्छ भित्र पसेछ।
हजुर।
यहाँको साइली बहिनीले आफ्नो केटाकेटी सताउन लागेछ कोठामा, अनि त्यो कोठामा पसेको केटी फेरि स्वाट्ट निस्केछ कि टङ्ग फोन आएछ, स्वाट्ट निस्केर उतापट्टि गएर जाँदाखेरि त्यो मान्छे यताबाट गएको रहेछ कि हेर्नुहोस्।
ए भनेको यो स्थानबाट उनले चाहिँ फोन गरेका थिए सुरुमा।
यो स्थानबाट उता सल्लाहको बुटबाट उता गएको रहेछ। अनि त्यो अर्को कता गयो त्यो हो यो केटीले त्यो झ्याप्प लाउने मान्छे गएको देखेछ कि फोन चट्ट काटेर त्यो केटीले गोजामा हालिछ, फोन लागेन हेलो हेलो भनेर उसले अब भन्यो, उसले चिन्यो, केटाले चिन्यो, अनि हम्मे हाम हालेर भित्र लगेछ कि हेर्नुहोस्।
अब अलिकति अगाडिको कुरा गरिदिनु, जुन महिलाको यहाँनिर हत्या भयो ती महिला यहाँ कति समय अगाडि आउनुभएको थियो?
हजुर
त्यो हत्या गर्ने त उहाँकै श्रीमान भन्ने बुझिएको छ होइन, खास उहाँ कहाँ हुनुहुँदो रहेछ, कसरी यहाँ आएर चाहिँ हत्या गर्नुभएको रहेछ, के रहेछ यो रिसिबीको कारणहरू?
हजुर यहाँ बेस अब मैले सुन्दामा त हेर्नुहोस् त्यो पहिलाको श्रीमानले लमाईमा बालबच्चा पढाउनलाई राखेको, ऊ इराक गएको रहेछ त्यो पहिलाको पुरानो श्रीमान। अनि त्यो इराक जाँदाखेरि यो लमाईमा बालबच्चा पढाउने भनेर त्यो त्यहाँ गएको रहेछ त्यो महिला। त्यो जाँदाखेरि अहिलेको यो अहिले दिपक परियारसित अहिलेको श्रीमानसित कुरा भइरहने रहेछ। अनि त्यो त्यहाँ आएछ, त्यहाँ आउँदाखेरि अब त्यहीँ कोठामा बसेको भेटेछन्। भेटेपछि यहाँ केटीको बाबुआमा अनि केटाको बाबुआमा गएर उनीहरूलाई ल्याएर बिछोड पनि बनाए।
बिछोड बनाएर केटीलाई माइत लगे, केटालाई यहीँ राखिदिए।
ए भनेको सम्बन्ध विच्छेद भइसक्यो हो उहाँहरूको?
नै नभएको त्यो केटी अहिले यो पछिल्लो श्रीमान के, यो मृत मार्ने श्रीमान नै कि यो अहिले यहाँ जुन भइरहेको श्रीमान।
जो अहिले उहाँ बिहे गरेर आउनुभयो उहाँ पनि पहिले घरबारे हुनुहुन्थ्यो होइन त?
हजुर
सम्बन्ध विच्छेद भइसकेपछि उहाँहरू फेरि एकअर्का बस्न थाल्नु भएको।
सम्बन्ध विच्छेद नभएको ऊ यो केटीको बुढा विदेश गएको, छोरा पढाउन छोराछोरी पढाउन लमाइ बसेको, यो केटाको पनि स्वास्नीले छोडेर अन्त्य गएको, छोरो त छ तर यो पनि त्यतिकै खालि इन्डिया बस्थ्यो कि इन्डियातिर जान्थ्यो। त्यति बेला उतै फोन कन्ट्याक्टमा लमाइ आएको, लमाइ आउँदा अरूले कोठाका साथीहरूले देखेर यहाँ यिनीहरू बस्छन् के हो भनेर आमालाई, केटीको आमा बाउलाई, केटाको आमा बाउलाई बोलाइदिँदाखेरि थाहा पाएर उहाँहरू गएर त्यो केटालाई यही घरमा यहीँ लिएर छोडिदिए के अरे दिपकलाई। अनि त्यो यो मृतक महिलालाई चाहिँ आफ्नो आमाहरूले घरमा लगेर राखे, माइतमा लगेर राखेपछि 3 दिन पश्चात त्यो केटीलाई फेरि यही केटाले फेरि रिटर्न लिएछ कि यहाँ यो परिवारको।
उहाँ जस्तो मृतक महिलाको श्रीमान परदेशमै हुँदाखेरि चाहिँ बिहे गरेर आउनुभएको।
त उहाँ त विदेशमै इराकमै हुँदाखेरि अनि उनले भनेछन् त्यो कागजपत्र बनाइदिउ आमा, नानीहरू लग, यसलाई मलाई डिभोर्सको ऊ लेखाइदिउ, म आन्न भनेपछि यिनीहरूको फेरि यो अहिलेको मृतक बुढासित यो केटीको फेरि फोन भइरहने छ कि फोन कन्ट्याक्टमा रहिरहोस् भन्ने कुरा अरूले भनेको कुरा है, मैले देखेको त होइन।
अब यो मुख्य कारण उनी कमाउन गएको बेलामा चाहिँ उहाँलाई छोडेर आइसके पछाडि त्यही रिसिबीले चाहिँ हत्या गरेको भन्ने देखिन्छ हाम्रो एउटा नाङ्गो आँखाले हेर्दा।
हजुर हजुर अरू कुरा होला,
हुन त यो प्रहरी अनुसन्धानबाट अरू कुराहरू खुल्ला, तर अहिले समग्र तपाईँहरूले देखेको त्यही हो।
हामीले देखेको त त्यही नै हो।
उहाँ कमाउन जानुभएको थियो।
कमाउन जानुभएको थियो उहाँहरूलाई अब यो पछिल्लो केटासित छुट्याएर पनि उहाँहरूले माइत लगेर राखेको। अनि फेरि पुनः उनीहरू दुइटा भेट भएर अहिले वैशाखको कति गते, 12 गते भन्यो कि कति गते मैले 10 गते उहाँहरूको भेट भएर फेरि यही घरमा बस्थे तिन दुईजना। अहिले 15 दिन जति भएको छ यो दिपक यही बुढीको कताबाट पैसा जुटाएर भाडा गराएर उहीँ सङ्खुवासभा पठाएको, उहीँ काम गर्दै थियो।
दाह संस्कार चाहिँ कहाँ भयो उहाँको?
यत्ने लहरा गाडी हो,
ए
अब के गर्ने, टाढा लाने उपाय थिएन। अब त्यस्तै त के अरे हेर्नुहोस् सर, भन्न पनि एकदम मन दुख्छ कि।
के भन्नुहुन्छ? समग्र यो घटना नघटोस् भन्ने नै हो हाम्रो चाहना पनि, तर समाजमा यस्ता खालका घटनाहरू घटिरहन्छन् जसले एउटा डर पनि पैदा गर्छ।
हजुर गरिबको चाहिँ कहिले पनि उद्धार हुने रहेनछ। यो केटा चाहिँ गरिब थियो, त्यो गर्दा गरिबको कारणले उसले डिभोर्स दिन जान सकेन नि त, आर्थिक उसले पैसा मागेको थियो नि त केटाले, त्यो गर्दाखेरि पैसा तिर्न नसकेको कारणले गरिबको आफ्नो कारणले गर्दा उसले स्वास्नी लगेर डिभोर्स दिन जान सकेन। यो मार्ने केटाले डिभोर्स त मागिराखेको, जान सकेन। त्यो गर्दाखेरि अहिले यो महिलालाई मर्न पर्यो हेर्नुहोस्, गरिबीकै कारणले।
यो घरको अवस्था कस्तो छ?
घरको अवस्था त छैन सर, अब कहिले कसको घर काम गर्ने, कहिले कसको घर काम गर्ने गरेर लिएर खान्थे। अहिले चाहिँ अब भन्नु हुने हो कि नहुने हो, त्यही केटीको जुली बेचेर एकवटा चामल लिएर छोडिदिएको श्रीमतीलाई, अनि आफूले त्यही भाडा गराएर चाहिँ त्यही सङ्खुवासभा कमाउन गएको त्यो बाबु। त्यस्तो अवस्था
यो घटनापछि उहाँ आउने कुरा छ कि के छ?
हिँडिसक्यो। आज 5 बजे उतै ठेकदारले भाडा गराइदिएर ऊ आउँदैछ अरे बाटामा। मेरो श्रीमान पनि उहीँ हुनुहुन्छ, उहाँले भाडा उठाएर पठाछौँ, आउँदैछ दिपक भन्नुहुन्थ्यो। अहिले यहाँ किरी बस्ने अवस्था पनि छैन। अब हामीले यो मलामीलाई बिस्कुट 600को बिस्कुट पैसा उठाएर चाहिँ त्यही बिस्कुट लिएर खुवाउने स्थिति छ, गरेका छौँ, यहीँ छ। अब त्यही हो सर।
बच्चाहरूको बेजोग छ अवस्था भन्नुभयो, यो सन्दर्भलाई लिएर केही
अब बच्चाहरूको त उहीँ त्यही यही केटाको के मार्ने केटाको घरमै छन्। अब उहाँहरूको कस्तो छ मैले देखेको छैन।
यतापट्टिको चाहिँ हालत।
यतापट्टिको चाहिँ बिचरा अब त्यो आमा अन्त्य पहिला गएको छे, त्यो नानी छ अर्को नानी, अब त्यो कहाँ छ गएको छ। त्यो केटा बिचरा कहिले यति उनी हिँड्छ नाङ्गै धुङ्गै सानो छ, कहिले यहाँ आएर बस्दैन। अस्ति त आएको थियो अरे अझै त्यहाँबाट त्यो आमाले पनि अब स्कुल पठाएर राम्ररी पठाएर फेरि त्यही माथिल्लो बाटो यसको बुहारीको घर चाहिँ यो खड्क महाराजको घर उतापट्टि पर्छ, त्यहीँ गएर बस्यो अरे, बस्या छ अरे। त्यो बुहारीको पनि एकदम दर्दनाक अवस्था छ हेर्नुहोस्।
अब यो घटनालाई लिएर के भन्नुहुन्छ दिदी, केही छ? किनभने यस्ता खालका घटना नघटुन् भन्ने पनि हो, कानुन पनि थियो होइन, चित्त नबुझेको खण्डमा।
म त के भन्छु भनेपछि हेर्नुहोस्, यस्तो कोही महिलाहरूले पनि कोही पुरुषको जिन्दगीमा खेलवाड नगरोस् र पुरुषले पनि कोही महिलाको लागि खेलवाड नगरोस् र गल्ती भए पनि यस्तो मार्नै पर्ने यो मर्नै पर्ने सजाय नदियोस् र गरिब दुखीलाई आत्मा भएका मन भएका मान्छेहरूले सहयोग गर्ने भावना राख्नु पर्छ। सबैलाई आत्मा बचाऊ भन्ने अभियान राख्नुपर्छ। म त्यही कारणले नै मेरो ज्यानको बाजी राखेर मैले त्यसलाई बचाउन गएको थिएँ, तर बचाउन सकेन। त्यो बहिनीप्रति म एकदम क्षमा प्रार्थी छु। म हिजो यो बोल्न नि सकेको थिएन होला। आज मलाई धेरै दुःख लागेर हिजो म त्यो तातो बेगमा त म त्यो मारिरहेको पुरुषमा परे पर्न त, तर मैले बचाउन सकिनँ। त्यो बहिनीसित म सरी बहिनी भन्न चाहन्छु।
खाना पाकेको थियो, खानै पाउनु भएन भन्ने कुरा गर्नुभयो थियो।
खानै पाउनु भएन, त्यस्तै अझै पनि त्यस्तै छ भात त्यो बहिनीको पकाइसक्नु भएको।
खानाको लागि पकाइसक्नु भएको थियो।
घर लिपेर च्याट्ट पारेको हिजो हेर्नुहोस्, त्यो दुईवटा टी सर्ट आफ्नो कट्टु बन्डी धोएर च्याट्ट नयाँ त्यस्तै टङ्गाएको हेर्नुहोस्। म पछि गएर हेर्दाखेरि अनि त्यो अचारको डब्बा घाममा सुकाएकी, दाउरा राम्रो चाङ्गेर हेर्नुहोस् टिनले ढाकेर राखेकी, बोराबोरी भन्नाले आधा बोरा चामल रहेछ अनि प्लास्टिकमा पनि रहेछ, आधा बोतल तेल, फोरेको पोको आधा पोका नुन हेर्नुहोस्। त्यसले किन खाम्ला भनेर त होइन गरियली नयाँ नयाँ माइतीले दिएको कपडा अरे त्यो बाक्सामा रहेछ। आज हेऱ्यौँ हामीले, त्यसमा 1740 रुपियाँ पैसा रहेछ। अनि त्यही पैसाले हामीले कात्रो किनेर ल्यायौँ कि सर हेर्नुहोस्। त्यही पैसाले कात्रो किनेर लिएर त्यो नानीलाई हामीले लगेर अब
यस्तो अवस्था। तपाईँले त दुवैलाई चिन्नुहुँदो रहेछ आचरणका हिसाबले। त्यो पुरुष चाहिँ कस्तो हो, पहिले पनि चिनेको थिएँ मैले भन्नुभयो।
यो त्यो केटालाई मेरो बिहा भएको यहाँ 24 वर्ष भयो होइन। त्यो केटा यहाँ बल खेल्न आउँथ्यो कि, बल खेल्न आउँथ्यो। अनि मेरो नानीको बुवासित नि मेरो नानीको बुवा नि बल खेल्ने। त्यति बेला यो माधव भन्ने केटा नि थियो कि, मेरो बुढा र माधव फेरि यो मेदी परेरीमा भर्ती हुँदा सँगै गरेको त्यो साथीसित आएको थियो कि। त्यो केटा एकदम राम्रो हेन्सी छ कि, यो मान्छे आजभोलि कहाँ गयो होला कहाँ गयो होला भनेको थिएँ मैले भन्न त मेरो आत्माले। तर हिजो मार्ने बेलामा त्यसलाई टक्क देख्दाखेरि मैले भने कि ए भाइ तँ होछस् के, मैले यो भाइ कहाँ गयो होला भने त यो केटीको बुढा त यो पो होछ, मैले चिनेको भाइ होछस् कि, ए भाइ यो नगर के भाइ नगर भनेको के सर। मैले मानेन के त्यसले। अलि मत्थर भएपछि त मैले छोपेर ल्याएँ कि म जस्तो चारजना महिला त्यहाँ हुन्थ्यो भनेपछि त्यसलाई बचाउँथ्यौँ। दिदीबहिनी आउनुहोस् भन्दा त त्यो मारिसकेर निस्किया चाहिँ अनि हुर्रै दुगुनिन्छ केटातिर दुइटी महिला। अब के गरौँ म हेर्नुहोस्, डर भयो हेर्नुहोस्।
डर भयो तपाईँहरूलाई पनि होइन हतियार देखेपछि? जस्तो सुरुमा तपाईँले बोलाउन जानुभएको भन्ने को हुनुहुन्छ?
म जस्तै सास गर्ने मलाई एक चोट दुई चोट काट्दो होला कि मैले त्यो सर।
सुरुमा बोलाउन जानुभएको यहाँ आउनु भएको छ?
त्यही यिनको जेठी छोरी हो कि
ए बोलाइदिनु न एकचोटि।
मलाई फुपूको नाम।